हामीले नेपाल आर्मीको अफिसर क्याडेट, जसलाई चाहिँ हामीले सेकेन्ड लेफ्टिनेन्ट पनि भन्छौँ, त्यसको चाहिँ सिलेबस के रहेको छ त लोकसेवा इक्जामको भनेर चर्चा गर्नेवाला छौँ है त। सो नेपाल आर्मीको सिलेक्सन प्रोसेसमा सुरुमा तपाईँले चाहिँ अनलाइनबाट फर्म भर्नुहुन्छ। त्यो फर्मलाई चाहिँ फर्म भर्ने बित्तिकै गएर आर्मीको ब्यारेकमा लगेर बुझाउनुहुन्छ। सो यो वर्षको लागि चाहिँ भदौको 18 गतेसम्म तपाईँले आर्मीको ब्यारेकमा लगेर अनलाइनबाट भरेको फर्मलाई चाहिँ आफ्नो ओरिजिनल डकुमेन्टसहित बुझाउनुपर्छ है। त्यति बुझाइसकेपछि तपाईँको चाहिँ बियरिङ इक्जाम हुन्छ। बियरिङ इक्जाम पछि मेडिकल इक्जाम र फिजिकल इक्जाम हुन्छ। फिजिकल इक्जाम पछि आइक्यूको इक्जाम हुन्छ है। सो आइक्यूको इक्जाममा चाहिँ 60 मार्क्सको क्वेसनहरू सोधिन्छ, 30 मिनटको हुन्छ, सबै टिक लगाउने मात्रै हुन्छ। यो चाहिँ मेजर सिलेक्सन प्रोसेस हो है। यसमा चाहिँ धेरैजना फालिनुहुन्छ आइक्यूमा। सो यो फाल्नको लागि बनाएको इक्जाम जस्तो पनि लाग्छ मलाई आइक्यूको इक्जाम चाहिँ। त्यसपछि इङ्ग्लिसको हुन्छ, नेपालीको हुन्छ, म्याथमेटिक्सको हुन्छ र जेनरल नलेज जिकेको हुन्छ है। आइक्यूको र जिकेको चाहिँ तपाईँलाई टिक लगाउने क्वेसनहरू मात्रै सोधिन्छ भने इङ्ग्लिस, नेपाली र म्याथमेटिक्सको चाहिँ तपाईँको टिक लगाउने प्लस थ्योरी लेख्ने हुन्छ। अब हामी सिलेबस क्रमैसँग हेर्छौँ है त। सुरुमा अब आइक्यूको हेर्नु पऱ्यो है, किनकि फर्स्ट इक्जाम नै आइक्यूको हुन्छ। सो आइक्यूमा चाहिँ तपाईँलाई पूर्णाङ्क 100 पूर्णाङ्कको हुन्छ भने जसमा तपाईँलाई 24 लिएर आउनुभयो भने पास हुनुहुन्छ तपाईँ। 60वटा प्रश्नहरू एक एक मार्क्सको सोधिन्छ। समय चाहिँ जम्मा 30 मिनट हुन्छ। यहाँ टाइम म्यानेजमेन्ट पनि निकै नै इम्पोर्टेन्ट रोल हुन्छ है यहाँ आइक्यूको इक्जाममा चाहिँ। सो फर्स्टमा चाहिँ तपाईँको भर्बल रिजनिङ टेस्ट भनेर चाहिँ analogy test, series test, relationship test, jumbled spelling test, यस्तो टाइपको चाहिँ तपाईँलाई चाहिँ भर्बल रिजनिङको चाहिँ आइक्यूको पोर्सनहरूबाट 20 मार्क्सको आउँछ। त्यसै गरी न्युमेरिकल रिजनिङ टेस्ट भनेर चाहिँ तपाईँलाई series and sequence, analogy, classification, coding बाट आउँछ है। त्यसै गरी नन भर्बल रिजनिङ टेस्टबाट चाहिँ तपाईँको चाहिँ फिगर एनालोजीहरू के, जस्तो analogy test, series test, pattern, classification test, odd one out, त्यसै गरी figure formation and analysis, Venn डायग्रामका कुराहरू यसरी आउँछन् है। त्यसै गरी चाहिँ अब म्यानेजरियल र अर्गनाइजेसनल प्रब्लम सल्भिङ टेस्टमा चाहिँ लजिकल रिजनिङ र कमन सेन्स टेस्टबाट चाहिँ तपाईँको 5 मार्क्सको आउँछ। यसरी चाहिँ तपाईँको आइक्यूको इक्जाम हुन्छ। यो इक्जाम पास भइसकेपछि मात्र तपाईँले चाहिँ जिकेको अनि इङ्ग्लिस, नेपाली र म्याथमेटिक्सको इक्जाम दिन पाउनुहुन्छ। यो इक्जाममा यदि तपाईँ फेल हुनुभयो भने अगाडिको इक्जामहरू दिन पाउनु हुँदैन, यो कुरा चाहिँ ख्याल गर्नु है। त्यसपछि अब यो जिके, इङ्ग्लिस र म्याथमेटिक्सको चाहिँ तपाईँको सिरियल्ली आज जिकेको भयो भने भोलि म्याथमेटिक्सको, पर्सि इङ्ग्लिसको, यसरी हुन्छ है। सो आइक्यूमा पास हुनेहरू मात्र यो इक्जाम एटेन्ड गर्न पाउनुहुन्छ। र अब जिकेमा चाहिँ तपाईँको भूगोलबाट छ, भूगोलमा नेपालको भूगोलबाट छ र विश्व सम्बन्धी जानकारी भनेर विश्वको भूगोलमा पनि महादेश, महासागर सम्बन्धित सामान्य जानकारी। यो जिके पढ्दाखेरि चाहिँ तपाईँले नेपालीमा पढेको बेस्ट हुन्छ है जिके। त्यसै गरी चाहिँ आर्मीको सेवा सम्बन्धी र संविधान चाहिँ अरू चाहिँ अब तपाईँले इङ्ग्लिसमा पढ्दा पनि इनफ हुन्छ। त्यसै गरी इतिहास र संस्कृतिबाट हाम्रोमा अनलाइन क्लासहरू पनि भइरहेको छ। अफिसर क्याडेटको अनलाइन क्लासको फुल कोर्सको फी जम्मा 7000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 6000मा नै तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ। अब यसको इक्जाम चाहिँ नर्मल्ली 4देखि 5 महिनामा हुन्छ भनेको तपाईँको तिहारपछि यसको इक्जाम भइहाल्छ है। त्यसकारण तपाईँलाई अब टाइम भनेको 4-5 महिनाको टाइम छ। यो टाइम मजाले मिहिनेत गर्नुभयो, रनिङ, पुसअप, सिटअपमा पनि ध्यान दिनुभयो र यो लोकसेवाको इक्जाम पनि राम्रोसँग पढ्नुभयो भने तपाईँको नाम निस्किन्छ है, किनकि 280जना भनेको ह्युज नम्बर हो है। त्यसै गरी अब नेपाली सेना सम्बन्धी पनि 25 मार्क्सको आउँछ, जहाँ चाहिँ नेपालको एकीकरण सम्बन्धी जानकारी भनेर नेपाल अङ्ग्रेजी युद्धको कुराहरू, नेपाली सेनाको शान्ति सेवा सेनामा सहभागिताको कुराहरू, नेपाली सेनाका विभिन्न दर्जनी चिन्हहरूबाट पनि एउटा क्वेसन स्योर आउँछ है। त्यसै गरी विज्ञान र प्रविधि तथा वातावरणबाट आउँछ 10 मार्क्सको, द्विपक्षीय सम्बन्ध, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट 15 मार्क्सको आउँछ र समसामयिक घटना र नवीनतम गतिविधिहरू एक वर्षभित्रको मात्र भनेको छ। यो चाहिँ तपाईँको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, साहित्यिक, मनोरञ्जनात्मक कुराहरू चाहिँ यो समसामयिकबाट आउँछ अरू। र त्यसै गरी चाहिँ अब यहाँ हेर्नुभयो भने इङ्ग्लिसको सिलेबस हेर्छौँ है त हामी। इङ्ग्लिसको सिलेबसमा चाहिँ तपाईँको 100 मार्क्सको आउँछ, जसमा पास मार्क्स 40 मार्क्स हो है। र अब कोर्स डिस्क्रिप्सनको बारेमा कोर्सको पनि भनेको छ। यो इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट पनि भन्छ यसलाई। जो यसमा चाहिँ अब कसरी आउँछ त क्वेसनको प्याटर्न भन्दाखेरि 100 मार्क्समा तपाईँको 20 मार्क्स चाहिँ तपाईँको एमसिक्यू आउँछ भने अरू चाहिँ तपाईँको थ्योरी पनि आउँछ है। 2 घन्टा 30 मिनट तपाईँलाई समय दिएको हुन्छ, जहाँ चाहिँ ग्रामरबाट 20 मार्क्सको आउने भयो, article, transformation, question tag, most frequent English प्रिपोजिसनबाट, direct indirect स्पिचहरूबाट आउने भयो भने सेकेन्डमा चाहिँ तपाईँको ट्रान्सलेसनमा चाहिँ इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन र नेपाली टु इङ्ग्लिस ट्रान्सलेसनबाट 5-5 मार्क्सको आउँछ। कम्प्रेहेन्सन भनेको चाहिँ अब यो प्यासेज राइटिङबाट, प्यासेज दिन्छ, प्यासेजबाट क्वेसन एन्सरहरू, fill in the blank, match the following आउँछ 15 मार्क्सको। त्यसै गरी कम्पोजिसनमा चाहिँ तपाईँको essay writing, personal letter writing, त्यसै गरी कङ्ग्रेचुलेसन एन्ड कन्डोलेन्स राइटिङबाट आउँछ, use of word and synonyms and एन्टोनेम्सबाट आउँछ। यसरी चाहिँ तपाईँको इङ्ग्लिसको क्वेसनहरू आउँछ है।
अब यहाँ प्याटर्न पनि छ, कस्तो खाले क्वेसन आउँछ भनेर। सो अब एमसिक्यू पनि आउने भयो, त्यसै गरी चाहिँ कम्प्रिहेन्सनबाट प्यासेज आउने भयो। अब इङ्ग्लिस टु नेपाली ट्रान्सलेसनबाट यस्तो यस्तो तपाईँलाई चाहिँ दिन्छ। हेर्नुहोस् त, एन्सर अल क्वेसन भनेर "Translate the following English into text into Nepali language" भनेर चाहिँ "There was a hunter who bought an amazing bird dog" रे। यसरी चाहिँ अब यसलाई चाहिँ नेपालीमा तपाईँले चाहिँ उल्था गर्नु पऱ्यो, ट्रान्सलेट गर्नु पऱ्यो है। अब अर्को चाहिँ अब ट्रान्सलेट नेपाली टु इङ्ग्लिस भनेर चाहिँ मैले पहिलो दर्जामा एसएलसी पार गरेँ भनेको चाहिँ अब फर्स्ट डिभिजनमा एसएलसी पास गरेँ भन्नु पऱ्यो है। यो पास्ट टेन्समा भन्नु पऱ्यो अब पास गरेँ भनेपछि। त्यसै गरी चाहिँ अब "Read the following passage and answer the question" भनेर चाहिँ यो कम्प्रिहेन्सनबाट आयो। यसमा चाहिँ म्याच the following आउँछ भन्ने कुरा थियो। त्यसै गरी फिल इन the blank र क्वेसन एन्सर आउँछ है। त्यसै गरी अब नेपालीको र इङ्ग्लिसको प्याटर्न चाहिँ उस्तै उस्तै छ है। नेपालीमा चाहिँ व्याकरणबाट चाहिँ तपाईँको 40 मार्क्सको आउँछ र बोध र अभिव्यक्तिबाट चाहिँ 60 मार्क्सको आउँछ भनेर भनेको छ। 2 घन्टा 30 मिनट नै हुन्छ। व्याकरणमा चाहिँ नेपाली वर्ण पहिचान, अक्षर संरचनाको कुराहरू, वर्ण विन्यासको कुराहरू, शब्द भण्डारको कुराहरू, शब्द वर्गको कुराहरू, शब्द निर्माणको कुराहरू भयो। त्यसै गरी चाहिँ अब यहाँ बोध र अभिव्यक्तिमा चाहिँ बोधमा नेपाली भाषामा लेखिएका 250देखि 300 शब्दको कुनै एक गद्यांश दिई तथ्यपरक, निष्कर्षात्मक र अनुमानात्मक तथा र सन्दर्भक बोधक चार प्रश्न र शब्द वा पदावलीको अर्थ लेख्ने गरी एक प्रश्न सोधिने भनेको छ। बुझा टिपोट छ र संक्षेपीकरण छ। त्यसै गरी निबन्ध लेखन छ, अनुच्छेद लेखन छ, पत्र रचना, प्रतिवेदन लेखक अनि वित्तता र वाद विवाद लेखन र मनोवाद लेखन र भाव विस्तार। यसरी चाहिँ तपाईँको चाहिँ सिलेबस छ है। अब यहाँ चाहिँ मोडल क्वेसन पनि कस्तो आउँछ नेपालीको भनेर पनि राखिदिएका छौँ। हाम्रोमा अनलाइन क्लासहरू पनि भइरहेको छ। सेकेन्ड लेफ्टिनेन्टको लागि फुल कोर्सको फी जम्मा 7000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 6000मा नै तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ। PDF note, recorded video, live क्लासहरू सबै पाउनुहुन्छ। क्लास डेली बेलुका 8 बजेदेखि 10 बजीसम्म हुन्छ है। अनि पिडिएफ नोट मात्रै चाहिन्छ भने पनि हामीलाई मेसेज गर्नुहोला। र अब यसमा चाहिँ अफिसर क्याडेटमा गणितको, म्याथमेटिक्सको सिलेबस हेर्ने हो भने म्याथमेटिक्स चाहिँ नर्मली तपाईँको 10को म्याथबाट आउँछ है। जस्तो concept of sets and use of Venn डायग्रामबाट छ। त्यसै गरी अर्थमेटिक्समा प्रोफिट एन्ड लस, त्यसै गरी डिस्काउन्ट एन्ड भ्याटबाट छ, सिम्पल इन्ट्रेस्टबाट छ, त्यसै गरी चाहिँ मेन्सुरेसनबाट छ, यसरी चाहिँ अनि अल्जेब्राबाट छ, जियोमेट्रीबाट छ, ट्रिगोनोमेट्रीबाट छ, स्ट्याटिस्टिक्स र प्रोभाबिलिटीबाट। यसरी चाहिँ तपाईँको चाहिँ सिलेबसहरू रहेको छ। अरू केही समस्याहरू छ, केही डाउटहरू छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ है त। यसरी चाहिँ यो स्टाइलले चाहिँ तपाईँले पढ्नु पऱ्यो है। Thank you.